हरि ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुदेव नमः। जसको दर्शन मात्रले हृदयको दुर्भावना हर्दछ, जसको वाक्य सुनेर भित्र मनमा आनन्द मौलाउँछ, यस्ता ज्ञानमय क्षितिश भगवानमा कोटि कोटि प्रणाम छ। ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण। श्री व्यास ऋषिद्वारा रचित महाभारत ग्रन्थ आजको पाठ छ। धृतराष्ट्रलाई विदुरजी र व्यासजीले सम्झाउनु। दुर्योधनजी मरे भनेर सब हाल सुन्दा भएथे जसै, लुटे धृतराष्ट्र मूर्छित भई पृथ्वी तलैमा तसै। दुर्योधनजी मरे भनेर सब हाल सुन्दा भएथे जसै, लुटे धृतराष्ट्र मूर्छित भई पृथ्वी तलैमा तसै। पंखा हाँक्न लगाई छर्किन जल संज्ञा गराई तहाँ, लागि भन्न विदुरजी यो सब कुरा फेरि उसै बीचमा। जीवको जन्म र मृत्यु छैन कहिले, सब दिन अदृश्य रही। ब्रह्मादेखि भएर ब्रह्मा पदमा मिल्छन् ती फेर लीन भई। जीवको जन्म र मृत्यु छैन कहिले, सब दिन अदृश्य रही। ब्रह्मादेखि भएर ब्रह्मा पदमा मिल्छन् ती फेर लीन भई। देहैको छ जन्म मरण जगतमा, छन् देह धर्ने जति। कसको ती सबमा ठहर छ र शरीर सुर्ता गरेको अति। जस्तै वस्त्र पुरानोलाई दुनियाँ छोडिदियो घरी, पहिरन्छन् कपडा नयाँ अरू कुनै त्यस्तै प्रकारले गरी। देहैको छ जन्म मरण जगतमा, छैन देह धर्नै जति। कसको ती सबमा ठहर छ र शरीर सुर्ता गरेको अति। जस्तै वस्त्र पुरानोलाई दुनियाँ छोडिदियो घरी, पहिरन्छन् कपडा नयाँ अरू कुनै त्यस्तै प्रकारले गरी। पस्छन् जीव शरीर नयाँ अरूमा छोडेर जिँडै जति। देहै नाश भई हुन्छ जीवन कन र के सुर्ता गरेको अति। पस्छन् जीव शरीर नयाँ अरूमा छोडेर जिँडै जति। देहै नाश भई हुन्छ जीव कन र के सुर्ता गरेको अति। विदुरले गान्धारीलाई सम्झाउन लागेको, व्यासजीले धृतराष्ट्रलाई ज्ञान उपदेश दिन लागेको, गान्धारीले श्रीकृष्णलाई रणभूमिमा श्राप दिएको, गान्धारीले युधिष्ठिरलाई गाली दिई। संसारमा जति देहधारीहरू छन् कालको बसैमा परी, हुन्छन् अस्त उदाउने मिलिलिने जान्छन् सबै त्याग गरी। आफ्ना छन् न त कुनै न कुनै छ अरूको ख्यालै नराखी रति। व्यर्थैमा किन यो यहाँ हजुरले सुर्ता गरेको अति। देहै हो जड जन्म मृत्यु सकै सब हुन् हुने यी पनि। जीव हुँ नित्य म छु प्रपञ्च किन लाग्थे मलाई भनी। आत्मैमा गई मिल्दछन् यसरी जो आत्मैमा खुस हुनन्।
संसारको परिपञ्चलाई ती सबै ख्याल मात्र मानिलिनन्। आत्मा छोडी अनात्माको सकलै देह इन्द्रियलाई जो। आत्मा छोडी अनात्माको सकलै देह इन्द्रियलाई जो। आत्मा हुँ म भनेर मान्दछ यहाँ बस्नेछ दुःख पाइतो। देह इन्द्रियका भुलेर सुखमा जस्तो विचार धर्दछन्। सब प्राणी मरी देह त्यैत्रको आफ्नो खडा गर्दछन्। जान्ने जनहरू चित्तको विकलता सन्तोष मनैमा धरी। दुःखै छन् व्यवहारमा जति ती सब सत्कर्महरू गरी। पर्थ्यो औषधि ठिक गरेर सब रोग आफ्ना शरीरको पनि। जानी बक्सनु होस हटाई सहजै बस्छन् सुखैमा भनी। सन्तोष जस्कन छैन त्यो विषयको भोगमा सदा मन धरी। गर्ला क्रोध र लोभ शोक बहुतै मोहै हुनाले गरी। त्यसको भ्रष्ट हुनेछ बुद्धि जति हो भो बुद्धि भ्रष्टै जसै। धर्मै अर्थ र काम मोक्ष उसले गर्ला बिना सब तसै। आत्मा भित्र छ आत्माको जगतमा आत्मा छ साँची पनि। आत्मा शत्रु छ आत्माको अरू कुरा के हुन्छ धेरै भनी। तस्मात् ज्ञान विरुद्ध मोक्ष कननाश गर्ने बुझी शोकयो। कुनै बाँचोस् कि मरोस् कि हे नरपते जान्ने पुरुष गर्छको। देहैको रथ सडै इन्द्रियहरू घोडा मनैको लगाम। त्यसमा सारथी बुद्धिको गरिया जीवले सबै गर्छ काम। तन मन इन्द्रियलाई बुद्धि बलले आफ्ना अधीनमा धरी। सत्मार्गैली चल्दछ जति यहाँ जान्छन् तिनै पार तरी। बसमै इन्द्रियका क्षणिक विषय सुख भोग गर्न खातिर महा। योग्य योग्य विचार नराखी गर्ला जो मन परी काम यहाँ। बस भई इन्द्रियका क्षणिक विषय सुख भोग गर्न खातिर महा। योग्य योग्य विचार नराखी गर्ला जो मन परी काम यहाँ। कोही एक बनिया समान उसले भोग्ला फजिए त भनी। त्यसको कयौँ इतिहासमा भन्दछु यहाँ सुन्नु हवस् तो पनि। व्यापार गर्छु भनेर एक बनिया घरदेखि निस्क्यो जसै। त्यसका साथ छ चोर गए उही घरी घातलाई साथमा तसै। जङ्गलका बिचमा कुनै दिनमा बास पर्न त्यसको गयो। मालुम मताहरू चोर्नलाई सजिलो चोरलाई मौका भयो। जङ्गलका बिचमा कुनै दिनमा बास पर्न त्यसको गयो। माल मत्ताहरू चोर्नलाई सजिलो चोरलाई मौका भयो। रात पर्नै जब गोती चोरहरू सब एकै बखतमा गए। मारपिट त्यसकन धेर गरेर असवाब सम्पूर्ण लुट्दा भए। आफ्नो जोर नपुगेर फेरि बनिया भागेर कयौँ दूर गयो। बाटो केही नदेखी खाडल विषय पहुँचेर लुक्दो भयो। खाडलमा पनि सर्प एक अति ठुलो देख्यो बसेको जसै। यसले डस्दछ कि भनेर बनिया साह्रै डरायो तसै।
निस्कोस् खाडलदेखि तो यदि भने मार्नन् कि चोरले भनी। त्यसलाई डर भो उपाय नसुझी बाँच्ने अरू कै पनि। बाँच्नु कुन रीतले भनेर मनले चौतर्फ हेर्दा महा। निस्क्योस् खाडलदेखि तो यदि भने मार्नन् कि चोरले भनी। त्यसलाई डर भो उपाय नबुझी बाँच्ने अरू कयौँ पनि। बाँच्नु कुन रीतले भनेर मनले चौतर्फ हेर्दा महा। देखो एक बरको जरा निकटमा त्यसले आकाशमा तहाँ। आधार केही नपाउँदा उही जरो हातले समातो भयो। त्यसैमा पनि झुन्डिएर बनिया कयौँ काल जीवितै रह्यो। फेरि त्यही बरको जरो दुई मुसा आई उसै बिचमा लागे काट्न र मनमनै यही कुरा आई उसै बिचमा। आधार यही बरको जरो गरिलिए आएर सोही पनि। लागे काट्न मुसा भने अब यहाँ बाँच्नु कसरी भनी। त्यो सब बात विचार गरेर बनिया साह्रै डरायो जसै। काटे कुनै पछि फेर मुसा ती दुईले रुखको जरो सब तसै। खाडलमा बनिया खसेर तब फेर खुब घुम्न लागि गयो। निस्की खाडलदेखि जान नसकी अत्यन्त दुःखै स। जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण। निस्की खाडलदेखि जान नसकी अत्यन्त दुःखै सयो। त्यो बात श्री धृतराष्ट्रले विदुरको सुन्दा भने यो तहाँ। त्यसको मतलब जो छ स्पष्ट भन लौ अहिले मलाई यहाँ। त्यसको मतलब जो छ स्पष्ट भन लौ अहिले मलाई यहाँ। त्यस्तो श्री धृतराष्ट्रको विदुरले प्रश्न सुनेथे जसै। त्यस्तो श्री धृतराष्ट्रको विदुरले प्रश्न सुनेथे जसै। त्यसको मतलब खोलिए सत्रको बिन्ती चढाए तसै। भोग खोज्दै बनिया विचारी लिनुहोस् देहै लिने हुन् जति। चोर हुन इन्द्रिय देहधारीहरूको हेर्ने सबै सन्मति। प्राणै हो बरको जरा दुई मुसा रात दिन दुवै हुन् पनि। कालो हो सर्प ठुलो विचारी लिनु हो संसार खाडल भनी। भोग खोज्दै बनिया विचारी लिनु हो देहै लिने हुन् जति। चोर हुन इन्द्रिय देहधारीहरूको हेर्ने सबै सन्मति। प्राणै हो बरको जरा दुई मुसा रात दिन दुवै हुन् पनि। काल हो सर्प ठुलो विचारी लिनु हो संसार खाडल भनी। दाजुलाई विदुरजी तोत्रले सम्झाउँथे गई जहाँ। आज्ञा ती धृतराष्ट्रजी कन गरे आएर व्यासजी तहाँ। हे राजन तिमीलाई जो सब कुरा पहिले भनेको थियो त्यो ठिक कौरवहरूको मरण यो कालले गराइदियो। त्यस बातको पहिले विचार तिमीले राखी लिएनौ रति। दुष्टै कौरवहरू हुन् ती सबले पाए विचार झैँ गति। तिनको शोक गरेर हुन्छ अब के सो जानियो तापसौ।
आफ्ना पुत्र युधिष्ठिरैकन तिमी सम्झेर खुस भइरहौ। तिम्रो शोक सुने युधिष्ठिरजीले यो राज्य गर्नन् कहाँ? तिनले राज नगरे हुँदैन अधिराज कल्याण कसैको यहाँ। तस्मात् धैर्य गरेर सबती कुरुको संस्कार अगाडि गरी यो राज्य देउती धर्मराज कन यहाँ डाकेर यसै घरी। त्यो शिक्षा धृतराष्ट्रजी कन दी फर्के ती व्यासजी जसै। आज्ञा श्री धृतराष्ट्रले गरिलिए सँगमा विदुरका तसै। गान्धारी र पृथा समेत अहिले छोरी बुहारीहरू ल्याऊ साथमा गएर तिमी लौ रानी जति छन् अरू। त्यो आज्ञा दी भाइलाई पहिले दुखित भई मनमा। फेरि श्री धृतराष्ट्रजी चढी गए आफ्ना रथैमा तहाँ। सब रानीहरूलाई राखी रथमा ल्याए विदुरले पनि। लागे रुनती सब विलाप गरी खुहा दैव के हो भनी। त्यस रीतले धृतराष्ट्र युद्ध स्थलमा बढ्दै बराबर गए। बाटैमा कृतवर्मजी र कृपाजी द्रोणजी भेट्ता भए। विस्तारले सब आफ्नो हाल जति थियो सारा बताई तहाँ। पाण्डवका डरले ती तीनजना जन गए तीनतर्फ तो बीचमा। धृतराष्ट्र र गान्धारीको पाण्डवमाथि क्रोध। पाल्नुभयो धृतराष्ट्र पुत्रहरूको संस्कार गर्नै भनी। आफ्ना भाइहरू लिएर सँगमा आएर युधिष्ठिर पनि सामुन्ने गए धृतराष्ट्रका ती सबले नाम आफ्नो जोहोली। पाउमा परिदण्डवत गरिलिए पहिचान आफ्नो दिई। मनमा धृतराष्ट्र क्रोधित भई भीमसेनजीमाथि अति डाके मिल्न भनी प्रकट नगरी तो मनको विचारेक रति। पहिले बुझ्नु भएर तो प्रभुजीले तिनलाई तो बीचमा एउटा मूर्ति फलामको अति ठुलो ल्याइदिनु भयो तहाँ। भीमसेन हुन भनी मूर्तिलाई करले पक्रेर सोही घरी तोडे श्री धृतराष्ट्रले सहजमा टुक्रा हजारौँ गरी। भीमसेन हुन भनी मूर्तिलाई करले पक्रेर सोही घरी तोडे श्री धृतराष्ट्रले सहजमा टुक्रा हजारौँ गरी। त्यसको कयौँ पछि क्रोध शान्त हुन गई हा भीम मर्यौ लौ भनी। दुखित भई धृतराष्ट्र सामु सबका खुब रुन लागे पनि। त्यस रीतले धृतराष्ट्रको मति त्यहाँ फिर्दा बहुत खुस भई। लाग्नुभयो हरि भन्नलाई कुरा तिनका अगाडि गई। एउटा मूर्ति फलामको हजुरले तोड्नुभयो तो यहाँ। योग्यै होइन क्रोध गर्नु यसरी भक्तै पाण्डवमा। त्यही रीतका अरू धेर अनेक तरका धर्मार्थमा बात गरी। कयौँ शान्तै धृतराष्ट्रलाई हरिले गर्नुभयो तो घरी। गान्धारी कन पुत्र शोक पर्दा अत्यन्त क्रोधित भइन्। भीमसेनलाई ता अगाडि सबका यो भन्न लागि गइन्। हे भीम नाभि मनी अधर्म रीतले हानि गदा तो धरी। मार्यौ तो कुरुराजलाई तिमीले जो दुष्ट चाला गरी।
तिम्रो तो अपराध हो जुन सबै सम्झेर खुब मनमा, मेरो चित्त प्रसन्न छैन बुझिल्यौ तिम्रा उपर माया। मेरो 100 पुत्रहरू सबमा एउटा नछोडिदिई सबको वध तिमीले गर्यौ मनमा अत्यन्त ईर्ष्याली। उसमाथि तिमीले रगत पिलियौ दुशासनैको तहाँ, त्यो सब योग्य गर्यौ भनेर कसरी मानौ म त मनमा। भीमलाई ती कुरा भनेर पहिले गान्धारी सोही घरी लागिन भन्न युधिष्ठिरैकन पनि यस्ता प्रकारले गरी। जुन जुन कर्म दुर्योधनै प्रवृत्तिले पहिले गरेका थिए, पापी हुन भनी आफ्नो ती सकलले दुर्नाम चलाइलिए। धर्मै पालन गर्न खातिरमा धार्मिकहरू छन् जति, प्राणै जान्छ भने पनि त मनले खेद मानिलिन्नन् रति। प्रख्यातै छौ तिमी त सबै जगतमा धार्मिक ठुला हौ भनी, भीमलाई अघि सारी पाप किन गर्यौ ताहाँ तिमीले पनि। आफ्ना 100 पुत्रको वध गरे भन्ने मनमा, गान्धारी कन क्रोध उठेर जब तो भन्दी भइन बात तहाँ, डरले थरथर कापी धर्मसुतले तिनका चरणमा परी। हात जोरीकन यो पुकार गरिलिए कातर स्वरैले गरी। हे मातर मतिहीनको अति अधम साँच्चै कुलङ्गार हुँ, चाँडो श्राप मलाई बक्सनु हवोस् भस्मै म अहिले हौँ। सबको नाश गरेर राज गरिलिए पापै बटुल्ने भई, पर्ला कुनै पछि पाप भोग्नु सब तो मैले नरकमा गई। गान्धार राज दुई ताजीले सुनि तहाँ तिनको कुरा तो घरी, लामो श्वास लिई जवाफ नदी हेरिन् नयनले तरी। तिनको क्रोधी दृष्टि धर्मसुतका नङमा जसै गई पर्यो, त्यसले त्यही घरी नङ ती धर्मसुतको साह्रै कुरूपको गर्यो। क्रोधले हेरिलिँदै ता जब गरिन् तिनले तातो खती, अर्जुन श्री हरिका पछाडितिर गई लुके डराई अति। लागे भाग्न डराई सोही रितले पाण्डवहरू सब जसै, लागिन भन्न यी बात ती सबकन तहाँ गान्धार कुमारी तसै। हे पाण्डवहरू छुट्यो सकल क्रोध मेरो मनैमा यहाँ, केही डर अब छैन लौ सब रहु निश्चिन्त भई मनमा। कुन्तीका प्रिय छौ सबै तिमीहरू जस्तै तायो घरी, मेरा सब तिमीहरू छौ प्रिय अधि त्यस्तै प्रकारले गरी। गान्धारीले विलाप गर्नु, श्रीकृष्णलाई श्राप दिनु। पाँचै पाण्डवलाई तो अभय दिई गान्धार कुमारी तहाँ, लागिन भन्न विलाप गरेर बहुतै श्रीकृष्णका सँगमा। कस्तो दृश्य छ आज युद्ध स्थलको जो हुन् पुरुष सब मरी, मानु शून्य भयो धरातल सबै हेर्नु हवोस् हे हरि। जसलाई पहिले परेन सनु श्री सूर्यको ताप पनि, रानी त्यसरी तको अनेक पहिले हा पुत्र हा नाथ बनी। जसलाई पहिले परेन सनु श्री सूर्यको ताप पनि, रानी त्यसरी तको अनेक पहिले हा पुत्र हा नाथ भनी आफ्ना पुत्र खसम पिता श्वशुरका सबको तलासै गरी घुम्छन् पैदल चौतर्फ हजुर यो गर्थे टहल भू। आफ्ना पुत्र खसम पिता श्वशुरका सबको तलासै गरी घुम्छन् पैदल चौतर्फ हजुर तो हेर्नु होस् हे हरि। जुन दुर्योधनका रहेर सँगमा गर्थे टहल भूपति, हात पाउसको यहाँ कुकुर स्याल अहिले घिसार्छन् अति। ऐश्वर्य जसको थियो धरणीमा श्री इन्द्रजीको सरी, लुटेको छ जमिनमा कसरी तो हेर्नु होस् हे हरि। दुर्मुख सोम सुषेण विविशति सुनामा चित्र सुलोचन अरू। दुर्मुख सोम सुषेण विविशति सुनाम चित्र सुलोचन अरू। बिन्दै सत्व विकर्ण कर्ण अनुद दुशासन वीरहरू। मेरा 100 पुत्र जो अघि थिए श्री इन्द्रजीको सरी, अहिले ती सबको छ कुन गति यहाँ हेर्नु होस् हे हरि। यो युद्धै कुरुहरूले गरिलिए जसका भरैमा परी, जुन वीरका डरले युधिष्ठिर यहाँ बस्थे तपस्या गरी। जसका दिव्य कवच र कुण्डल थियो तो कर्ण वीर यो घरी, लुटेको छ कसोरी भूमि तलमा हेर्नु होस् हे हरि। सशास्त्रहरू परशुराम सरिकै सम्पूर्ण जो जान्दथे, अर्जुन आदि सबै धनुर्धरहरू जसलाई खुब मान्दथे। जसले मारिलिए महारथीहरू लाखौँ तातो घरी, सोही द्रोणजीको छ आज गति के हेर्नु होस् हे हरि। जो हो सूर्य समान तेज बलमा जसले यहाँ प्राण पनि रोकी राखिरहेछ यो बखतमा ठिक छैन मर्नु भनी। फेरि तापस आफू भइकन छ जो सुरवीर समेत यो घरी, त्यस्ता भीष्मजीको छ के गति तहाँ हेर्नु होस् हे हरि। जसले रोकिलिए महारथी अनेक वीरलाई एक्लै यहाँ, देहैमा शिरती जयद्रथजीको अहिले नदेख्दा महा। छोरी मेरी तलास गरेर पतिको सोही सिरै यो घरी, घुम्छे कुन रीतले विलाप गर्दै हेर्नु होस् हे हरि। जसका माफिक वीर थिएन अरू कुनै सम्पूर्ण पृथ्वीमा, अहिले ती अभिमन्यु गिद्धहरूले साह्रै ठुङ्गिन्छन् यहाँ। उसमाथि पनि उत्तरा सकलको छाती विदारण गरी रुन्छिन कुन रीतले विलाप गर्दै हेर्नु होस् हे हरि। जेठी मेरी वधु लिएर पतिको सब राखी काखैमा रुन्छिन माथ पिटेर सामु सबका खौरी सबै के छ यहाँ। यही हाल देख्छु सधैँ वधु सकलको कुनतर्फ दृष्टि दिउँ, एक एक शोक बढाउँछन् म कनधे धैर्य कसरी लिउँ। गान्धारी ती विलाप पूर्ण सब बात बोलेर पहिले तहाँ शोकले व्याकुल भई ठहर्न नसकी लोटिन जमिनैमा। करतुत कृष्णजीको बुझेर सब तो रिस आफ्नो मनमा धरी लागिन भन्न तहाँ उठेर यी कुरा फेरि ती सोही घरी। हे नाथ यसरी तको विनाश हजुरले सब जानी जानी पनि सम्मत पाण्डवलाई जो दिनुभयो लड्नै उचित हो भनी।
सोही कारण युद्ध यो हुन गयो, मर्नै गए सब यहाँ। त्यसको कयौँ बदला हजुरकन नदी छोड्छु म अहिले कहाँ। आपसमा कुरु पाण्डव आदि दुईको युद्धै भइयो घरी। सारा यो कुरु वंश नाश हुन गो जस्ता प्रकारले गरी। आपसमा यदुवंशका जन सबै युद्धै भयङ्कर गरून्। यादव छन् जति द्वारकापुरमा यस्तै हिसाबले मरुन्। आफ्ना पुत्र पति पिता सो ससुरको जस्ता प्रकारले गरी। यादव छन् जति द्वारिकापुरमा यस्तै हिसाबले मरुन्। आफ्ना पुत्र पति पिता ससुरको जस्ता प्रकारले गरी। सारा यो कुरुवंशका कुलवधू गर्छन् विलाप तो घरी। कयौँ दिनमा यदुहरूका कुलवधू सबको भइयै गति। आफ्ना बान्धवको अवश्य पनि शोक पर्नेछ गर्नै अति। गान्धारी दिएर श्राप जब तो चुप भई गइन् तो घरी। लाग्नुभयो हरि भन्न तिनी कनै बात कयौँ मन्द हाँसै गरी। आपसमा यदु वीरहरू नलडे मर्नन् सहज ती कहाँ। बेसै श्राप दिनुभयो ठुलो धरणीको छुट्ने चबारी यहाँ। गान्धारी कन तो कुरा प्रभुजीले भन्नुभएको सुनि सातो गो सब पाण्डव पुत्रहरूको सम्पूर्णको नाश गुनी। देखि पाण्डवहरूलाई बहुतै डरमा परेका तहाँ। गान्धारी कन भन्नुभयो प्रभुजीले झट्ट नम्र बोली महा। हे रानी सब ब्रह्माणीहरू यहाँ तप गर्नलाई भनी। सेवा खातिर शूद्रिणीहरू सबै गौभार बोक्नै पनि। वैश्यानी पशुपालन मर्न रणमा सब क्षत्रिणी लोकमा। पैदा पुत्र गराउँछन् कुन भयो तापको कुरा यो यहाँ। आफ्ना चाल छ जो उसैत्रको चाल पाउँछन् सब भनी। धैर्य राखिली उचित छ रहनु यसमा हजुरले पनि। गान्धार राज दुई ताजीले प्रभुजीको तो बात सुनिथिन् जसै। कुनै उत्तर नदिएर चुप भइरहिन् सोही स्थलैमा तसै। पाण्डवहरूले सब मृतकहरूका प्रतिक्रिया गर्नु। पाण्डवहरूले सब मृतकहरूका प्रेतक्रिया गर्नु। गान्धारी जब चुप भइन् तब तहाँ तिनका प्यारा पति लागे भन्न यी बात युधिष्ठिरजीका सँगमा कठिनले अति। हे बाबु जति छन् सबै मृतकको शास्त्रै विधानले गरी गर्नु योग्य छ दाह कर्म जुन हो सब हामीले यो घरी। तो आज्ञा धृतराष्ट्रको सुनिलिए श्री धर्मराजले जसै। मुर्दा ती जति छन् ताउती चिता पहिले गराए तसै। आफ्ना बान्धवलाई आफू अनि फेर बाँकी अरू जो थिए ती सबलाई विदुरजी मार्फत दाह गराइदिए। दाह तो जब भइसक्यो ती सबको फेरि उसै बिचमा खल्को हाली तिलाञ्जली दिन भनी लागे सबै जनता। पाँचै पाण्डवका नगिच गई फेर गुप्तै हिसाबले गरी लागिन ती सबलाई भन्न यी कुरा कुन्ती सोही घरी। हे वीर हो तिमीहरूकै सरिया वीर कर्णलाई पनि सबजनले बुझ सूर्यदेखि मैले पैदा गराए भनी। त्यही कारण तिमीहरूका ती पनि हुन् दाजु बिचारी यहाँ।
सबले देऊ तिलाञ्जली अरू कुनै शङ्का नली मनमा। त्यो आज्ञा जननीजीको सुनिलिए श्री धर्मराजले जसै। साह्रै शोक गरेर सूर्यसुतको बिन्ती चढाए तसै। हे माता र कसरी ती कर्ण पहिले पैदा भएका थिए, राजा पाण्डुजीले पनि किन तिनलाई त्यागिदिए। केले यो अझसम्म गुप्त यसरी राख्या हजुरले पनि, त्यसैले गरी जानी बक्सनु हवस् हाम्रो विनाश भो भनी। बिन्ती त्यसरी तको सबै सुनिलिन् श्री धर्मराजको जसै। लागिन् भन्न पृथाजी फेर यी कुरा तिनका सँगैमा तसै। अहिले देऊ तिलाञ्जली तिमीहरू वीर कर्णलाई यहाँ, भन्ने छु यी कुरा पछाडि म सबै खोलेर विस्तारमा। त्यो आज्ञा जननीजीको सुनिता तिनलाई जलदान दिई। लागे रोदन गर्न बन्धु सबको सुर्ता युधिष्ठिरले। त्यस बेला सब हस्तिनापुर तै उल्टी गएको थियो। गर्दा ती सबले विलाप दश दिशा पुणै गराइदियो। कोलाहल सुनि त्यो ता जति थिए सम्पूर्ण प्राणीहरू लागे रोदन गर्न दुखित भई छोडी सबै कामहरू। श्री महाभारत शान्ति पर्व। राजा युधिष्ठिरको शोक र कर्णको उपाव्याख्यान। राजा युधिष्ठिरको शोक र कर्णको उपव्याख्यान। संस्कार बान्धवहरूको गरिसकी पाण्डवहरू छन् जति, सुर्ता ती सबको गरी सरका बस्थे नगिजमा अति। नारद देवल आदिका अति ठुला धेरै ऋषिश्वर पनि आए तो घरिमा ती सबसित तहाँ भेट गर्नलाई भनी। सत्कार पाण्डवदेखि पाई बहुतै खुस भई उसै बिचमा लागे भन्न ती पाण्डुपुत्र कनफे सारा ऋषिश्वर तहाँ। दुष्टै सब कुरु हुन मरे तिनीहरू भूभार सबै दूर भयो। दुष्टै सब कुरु हुन मरे तिनीहरू भूभार सबै दूर भयो। भाग्यले तिमीहरूको पनि यहाँ सब कष्ट छुट्नै गयो। त्यो सब कृष्णजीको दया बुझी ठुलो सुर्ता सबै त्याग गरी खुस भई सब तिमीहरू राज्य गरयो सम्पूर्ण पृथ्वीभरि। त्यस्तो बात तहाँ सबै ऋषिको सुन्दा भएथे जब हात जोडी अधिराज युधिष्ठिरजीले बिन्ती चढाए तब। हे सर्वज्ञ महाऋषि हो जति थिए छोरा भतिजाहरू, दाजुभाइ र मित्रवर्ग गुरुजन सम्बन्धी सारा अरू, कोही बाँकी रहेन सब मरिगए यसै लडाइँमा। कसका खातिर राज्य यो गरिलिनु हामीहरूले यहाँ। दाजुहरू हामीहरू यी पाँच जनाका वीर कर्णजी जो थिए, त्याग्नुभयो जननीजीले र कुरुको आशा ती वीरले लिए। दाजु हामीहरू यी पाँच जनाका वीर कर्णजी जो थिए, त्याग्नुभयो जननीजीले र कुरुको आश्रा ती वीरले लिए। यो युद्धै कुरुहरूले गरिलिए वीर कर्णकै भरमा। सोही घात भई सर्वनाश हुन गो हामीहरूको यहाँ। दाजु हुन ती भनेर हामीहरूले पहिले बुझेको भए, यो युद्धै किन पर्दथ्यो विधि अहो सब व्यर्थ मर्नै गए। तस्मात् ताप परिरहेछ अहिले सब हामीलाई यहाँ। होला हर्ष र हामीलाई कसरी यो युद्धको खातिरमा। सामुन्ने माथि सबै महर्षिहरूका त्यस्ता कुरा धेर गरी। दाजु हुन भनी कर्णको मनमा सुर्ताली तो घरी। आफ्नो आँसु पुछी दुवै नजरको नारदजीका सँगमा। हात जोडिकन ती युधिष्ठिरजीले बिन्ती चढाए ताहाँ। कुन रीतले गरी सुतको अघि यहाँ वीर कर्ण फैला परे। कुन रीतले गरी सुतको अघि यहाँ वीर कर्ण फेला परे। सुतकै जात ठहरेर कुन त्रले सशास्त्र प्राप्तै गरे। तिनको रथकन भूमिले धरिलिन् कुन कारणले गरी। इच्छा गर्दछु सुन्न तो म बहुतै आज्ञा होस् यो घरी। प्रश्नै त्यसरी तको युधिष्ठिरजीको सुन्दा भएथे जब। लागे भन्न बुझाई तिनकन तहाँ नारदजी यो बात तब। हे राजन जब दुष्ट भूपतिहरू बढ्दै बराबर गए। देवताहरू मिली उपाय तिनका नाशको विचार्दा भए। युधिष्ठिरको शोक र नारद मुनि सम्झाउनु। परशुरामले कर्णलाई श्राप दिएको। पन्छी स्वरूप इन्द्रजी र ब्राह्मण पुत्र सम्भाषण। वेदव्यासजीले राजा युधिष्ठिरलाई सम्झाउनु। जसमा फुट तिनीहरूकै हुन गई सङ्ग्राम होस् खुब भनी। जसमा फुट तिनीहरूकै हुन गई सङ्ग्राम होस् खुब भनी। तारतम्य उसको थियो जति यहाँ त्यो सब मिलाए पनि। देउताले गरी तो सबै हुन गयो भन्ने बुझी मनमा। देउताले गरी तो सबै हुन गयो भन्ने बुझी मनमा। सुर्ता छोड्दी कर्णको सुन तिमी वृत्तान्त जो हो यहाँ। पैदा पुत्र भयो विवाह नहुँदै कुन्तीजीलाई जब। राखिन त्यसकन बन्धुको डर गरी एक कन्तुरैमा तब। रक्षा खातिर पुत्रको मनमा ध्यान सूर्यजीको लिन। गङ्गाका जलमा लगेर तै तो कन्तुर बगाइदिन्। राजाका पति गई जहाँ उस बख नुहाइरहेको थियो। बग्दै कन्तुर ताई गोर उसले हातमा उठाइलियो। फेर तो सारथीले लगेर घरमा कन्तुर उगार्यो जब। देख्यो बालक कर्ण वीर कन तहाँ त्यो कन्तुरैमा तब। दैवैबाट मलाई पुत्र मिलिगो भन्ने बुझी मनमा। आफ्नै पुत्र समान पालन गर्यो त्यसले खुसी भई तहाँ। फेर त्यो सारथीले लगेर घरमा कन्तुर उगार्यो जब। देख्यो बालक कर्ण वीर कन तहाँ त्यो कन्तुरैमा तब। दैवबाट मलाई पुत्र मिलिगो भन्ने बुझी मनमा। आफ्नै पुत्र समान पालन गर्यो त्यसले खुसी भई तहाँ। शुक्लै पक्ष भएर चन्द्र जसरी बढ्छन् उसै चालले। रूप गुणले परिपूर्ण भइकन बढ्यो त्यो कर्णवीर कालले।
भार्गव ब्राह्मण हुँ भनेर छलले फेर कर्णले गइकन सशास्त्रहरूको प्रयोग सिकिलियो श्री परशुरामजीसँग। गौ एक ब्राह्मणको हरिण बुझी तहाँ त्यो कर्णले वध गर्यो। पृथ्वीले रथ त्यसको ग्रसिलिने श्राप ब्राह्मणकै पर्यो। गौ एक ब्राह्मणको हरिण बुझी तहाँ त्यो गणले वध गर्यो। गौ एक ब्राह्मणको हरिण बुझी तहाँ त्यो कर्णले वध गर्यो। पृथ्वीले रथ त्यसको ग्रसिलिने श्राप ब्राह्मणकै पर्यो। कर्णैको तै काखमा गुरु गई एक दिन सुतेका थिए। बिच्छीहरू गएर त्यस बखतमा त्यसलाई टोकिदिए। निन्द्रा भङ्ग नहोस् गुरुकन भनी वीर कर्ण थिर भइरहे। त्यसको धैर्य उठेर देखि गुरुले त्यसलाई आज्ञा भयो, हे वीर ब्रह्माण्डले सहन यसरी तेरो समान पीर यहाँ। हे वीर ब्रह्माण्डले सहन यसरी तेरो समान पीर यहाँ। ब्रह्माण्ड होस् त भनेर फेरि कसरी मानौ म यो मनमा। ब्रह्माण्ड हुँ म भनेर छल किन गरिस् को होस् बतायो घरी। साँचो बात बताइनस यदि भने मानेछु श्रापै गरी। त्यो आज्ञा गुरुको जसै सुनिलियौ कर्णै सकसमा पर्यो। डरले थरथर काम्न थाल्यो बख हात जोडी बिन्ती गर्यो। सुत हुँ अस्त्र सिकु भनेर मैले भेष ब्रह्माण्डको धरे। माफ पाऊँ सब तो भनी हजुरका अहिले शरणमा परे। बिन्ती तोरितको सुनेर तर पनि श्री परशुरामजी तहाँ लागे भन्न रिसाई कर्ण कनयो फेरि उसै बिचमा। हे नीच अस्त्र सिकिस छलेर तैँले जस्ता प्रकारले गरी। त्यही ठिक अस्त्र ती याद नहुन् मरणको बेला भएको घरी। त्यस्तो श्राप गरी बिदा जब दिए श्री परशुरामले तहाँ फर्क्यो कर्ण ठुलो धनुर्धर भई आफ्नो घरै हो जहाँ। प्रख्यात भो जब त्यो धनुर्धरमा प्रख्यात पुरुष हो भनी डाकी त्यससित मित्रता गरिलिए दुर्योधनैले पनि। त्यसका बाद कलिङ्ग राज दुईटा गर्थिन् स्वयंवर जहाँ। तिनलाई कुरुराजले बल जफत हेर्दा भए गई तहाँ। निम्ता पाई तहाँ सबै मुलुकका राजा गएका थिए। ती सबले कुरुराजलाई रिसले आएर घेरा दिए। एक्लै गइकन ताई सूर्यसुतले भारी पराक्रम गरी राजाहरू जित्या तहाँ जति थिए सबलाई सोही घरी। सम्राट जौन थियो मगधपति तहाँ हारेर त्यो वीर पनि अङ्गै देश सब कर्ण वीरकन दियो राजी गराउँ भनी। त्यसरी तले गरी अङ्ग देश सबको तो कर्ण राजा भयो। मन्त्री मुख्य भई दुर्योधनजीका सँगमा खुसी भइरह्यो। जातमा तुच्छ ठहर्न गो तर पनि तो कर्ण वीर तो घरी प्रख्यात बुद्धि प्रतापमा हुन गयो आफ्ना कुलैको सरी। ब्रह्माण्ड गुरुको सराप हुनु तो उसमाथि इन्द्रै गई। ब्रह्माण्ड हौ गुरुको सराप हुनु तो उसमाथि इन्द्रै गई। त्यसको दिव्य कवच हरण गरिलिनु भिक्षुक समानको भई। फेरि भीष्मजीले र शल्यहरूले गर्नु तिरस्कार अति।
सब बात मिल्न गएर नै हुन गयो तो कर्णको ज्यान खती। यो वृत्तान्त सुने युधिष्ठिर वनमा जान खोज्नु भाइहरूले बुझाउनु। यो वृत्तान्त सुने ती सूर्यसुतको नारदजीदेखि जसै लागे गर्न विलाप अनेक त्रले राजा युधिष्ठिर तसै। तु शोकदेखि ठुलो युधिष्ठिरजीको फेरि पृथाजी तहाँ लागिन भन्न गएर यो सब कुरा तिनलाई त्यही बिचमा। हे बाबु सुन कर्णलाई मैले श्री सूर्यजीले पनि सम्झायौँ सकभर विरोध नगर यो सब आफूमै भनी। हाम्रो बात नमानी जुन त्रको त्यो कर्णले काम गर्यो सोही आफ्नो कुकर्मले गरिया त्यसलाई मर्नै पर्यो। आफ्नै होस् तर व्यर्थमा पनि विरोध राखेर जो मर्दछन् त्यस्ता दुर्जन मर्न गई यसरी शोक कुन क्षत्रिय गर्दछन्। त्यसरीतको जननीजीको सब कुरा सुन्दा भएथे जब लागे भन्न यी बात क्रोधित भई राजा युधिष्ठिर तब। गुप्तै राख्नुहुँदा अघि हजुरले वीर कर्णको बात यहाँ अहिले हामीहरू सबै परिगयौँ साह्रै ठुलो दुःखमा। सोही कारण स्त्रीहरूको नयाँ दिन्छु म यो श्राप पनि, केही बात पनि गुप्त राख्न नसकुन् नारी कसैले भनी। यसरी वचन आमालाई पहिले सुनाई गहबरी गरी आँसु हेरी सब भाइलाई। यसरी वचन आमालाई पहिले सुनाई गहबरी गरी आँसु हेरी सब भाइलाई। विरह गरी गरी धेर कर्ण सब जनैको उही बखती राजा भन्दछन् बात मनैको। यसरी सकल बान्धव मित्रगणलाई मारी कसरी रौँ लौ यो राज्यलाई सहारी। यसरी सकल बान्धव मित्रगणलाई मारी कसरी रौँ लौ यो राज्यलाई स्याहारी। यही घरी वनमा गई योग धारण म गर्छु निशिदिन मनमाथि ब्रह्माको ध्यान धर्छु। मिलिजुली सब यो राजभाइ चारले चलाए विरह जति छ मेरो यस वियोगको हटाए। भनिकन ती कुरा सब भाइका साथमा विकल भइरहे ती धर्मका पुत्र ताहाँ। भनिकन ती कुरा सब भाइका साथमा विहल भइरहे ती धर्मका पुत्र ताहाँ। सुनिसकी सब त्यो बात धर्मराजले गरेको कमल सरी नयनमा आँसु पुरा झरेको। नजर गरी ती पाण्डव चार भाइ क्रमैले उही घरी सब लागे भन्न नाना रीतैले। भीम भन्छन् अधिराज जितेर रणयो शास्त्रै विधानले गरी जितको उत्सव गर्नु पो हजुरले योग्य थियो यो घरी। युद्धै आफू जितेर शोक गरिलिनु पर्ने यसरी भए लड्छन् क्षत्रियहरू जो सकला ती मूर्खै ठहर्नै गए। दुष्टै जनहरूलाई मर्दन गरी राजाहरू छन् जति सबको पालन गर्दछन् जतनले मानेर धर्मै अति। आफ्नो यो सब कर्म छोड दिनुभयो सन्यास हजुरले धरी। पालन हुन्छ हजुरबाट अरूको कस्ता प्रकारले गरी। आफ्नो कर्म गरेर हुन्छ बढिया लोकमा सबको अति। मोक्षै हुन्छ भनी स्वधर्म जसले छोड्छन् ती हुन् दुर्मति। कर्मै त्याग गरी मोक्ष मिल्दछ भने लक्षाधिका जीव पनि मोक्षै सब हुनुपर्छ कर्महरू कुनै हुन्न तीदेखि भनी।
मौरीलाई उडाई काडी मधेर पोखिदिनु तो घरी। यौवन प्राप्त भई नगर्नु सभा जनले विवाह गरी। जस्तै हो अहिले जितेर रण यो जानु हजुर वनमा। त्यो कर्मै गरी बक्सनु हजुरले के योग्य मान्छन् यहाँ। सन्यासी हुन नै थियो यदि भने सब वीरको यो घरी। हत्या गर्न लगाउनु किन भयो सङ्ग्राममा यो घरी। सन्यासी हुनु नै थियो यदि भने सब वीरको यो घरी। हत्या गर्न लगाउनु किन भयो सङ्ग्राममा यो घरी। यस्ता मूर्ख हजुरको भर गरी हामीहरू जो रह्यौँ। त्यसले हामी पराक्रमी भई पनि सब दिन भिखारी भयौँ। त्यो बिन्ती गरी भीम चुप जब भए फेरि उसै बिचमा। हात जोडिकन धर्मराजसितै बात अर्जुनजी भन्छन् तहाँ। हे नाथ, हामी निमित्त मात्र सब हौँ प्रारब्धकै बस परी। मर्नु कौरवले थियो मरिगए के हुन्छ यो ताप गरी। हाम्रो राज्य हरे छलेर ती सबै कौरवहरूले भनी। आफ्नो क्षत्रिय धर्म भई वध गर्यौँ हामीहरूले पनि। आफ्नो कर्म गरे समान अरू कुन धर्मै छ संसारमा। भन्छु एक इतिहास म यही विषयको सुन्नु हवस् तो यहाँ। कोही ब्राह्मणका कुमार पहिले घरदेखि निस्की गए। भारी जङ्गलमा गई कठिनको तप गर्न लाग्दा भए। बोले इन्द्र पखेरु भई तै गई ब्राह्मण नै धन्य हुन। दिनदिन यज्ञ गरी लिएर उसका शेषान्न खान्छन् जौन। बोले इन्द्र पखेरु भई तै गई ब्राह्मण नै धन्य हुन। दिनदिन यज्ञ गरी लिएर उसका शेष अन्न खान्छन् जौन। पन्छी भई ती कुरा ता गरिलिए श्री इन्द्रजीले जब। भन्छन् ब्राह्मण पुत्र तिनकन ता पन्छी विचारी तब। हे पन्छी, तप गर्नुका सरी ठुलो हो यज्ञ गर्नु कहाँ। बोल्छस् लौ किन व्यर्थ आइकन यो मेरा अगाडि महा। उत्तर ब्राह्मण पुत्रको सुनिलिए त्यस्ता प्रकारको जब। लागे इन्द्रजी भन्न फेरि कुरा पन्छी स्वरूपले तब। कच्चै छौ तिमीले चलन जगतको देखि लिएको छ कुन। जान्नु फेर तिमीले कसोरी अहिले कुन धर्म कुन पाप हुन्। देउताबाट र पितृबाट बहुतै रक्षा हुनाले गरी। सक्छन् जीवन राख्नलाई जनले बालक अस्वस्थभरि। देउताबाट र पितृबाट बहुतै रक्षा हुनाले गरी। सक्छन् जीवन राख्नलाई जनले बालक अवस्थाभरि। सोही कारण देव पितृहरूका हुन्छन् ऋणी सब यहाँ। उत्तीर्ण नभई तीदेखि जनको उद्धार होला कहाँ। आफ्नो कर्म गरेर मिल्छ चिज जो यज्ञादि त्यसले गरी। शेषा अन्नै उही बाँडी खाई घरभर सन्तोष मनैमा धरी। तृप्तै गर्दछ देव पितृकन जुन ब्राह्मणैले यहाँ। धन्यै हो उही ब्राह्मण सहज तो पुग्नेछ स्वर्गैमा। भन्दै तिनकन इन्द्रजी ती सब बात पन्छी स्वरूपले तो घरी। उड्दै त्यस स्थलदेखि स्वर्गपुरमा जाँदा भए तो घरी। सुन्दा मती कर्ण ती ब्राह्मण कुमार फर्केर घरमा गए। ब्रह्मै कर्म गरिरहेर पछि ती मोक्षै सहजमा भए। सोही कारणले म भन्दछु हजुर राजा हुनाले गरी। राज्य गर्नु हजुरलाई छ यहाँ धर्मै ठुलो यो घरी।
तो बिन्ती गरी पार्थ चुप जब भए फेरि उसै बीचमा हात जोडिकन धर्मराजसित यी बात भन्छन् नकुलजी तहाँ। छत्री हामी हुँदा त हामीहरूले दुष्टैहरू छन् जति, मार्नै ती सबलाई धर्म छ ठुलो लाग्दैन पाप एक रति। तस्मात् दुष्ट हुँदा ती कौरवहरू मार्यौ लडाइँ गरी, त्यसको ताप किन गर्नुहुन्छ अधिराज व्यर्थै हजुर यो घरी। आफ्नो धर्म असल नमानी अरूको धर्मै जौन धर्दछन्, धार्मिक हुँ भनी व्यर्थ हटली ठुलो सोजन नरक पर्दछन्। यो राज प्राप्त भयो हजुर कनया अहिले स्वधर्मै धरी, होला पाप ठुलो अवश्य अधिराज त्याग्नु हुनाले गरी। बिन्ती त्यसरी तको जसै गरिसके म नै नकुल भई गए। हात जोडी अधिराजलाई सहदेव यो भन्न लाग्दा भए, हे नाथ बालक भाइ हुँ म पनि कुनै बिन्ती यहाँ गर्दछु। उच नीच माप हवस् भनी हजुरका पाउ विषय पर्दछु। देहैको सुखलाई छोडी हटले कयौँ सिद्धि हुन्नन् यहाँ। होला सिद्धि अवश्यमेव ममता छोडिदिए मनमा। राजा भई जसले बुझेर यी कुरा रैतीहरू छन् जति, सबको पालन गर्दछन् सहजमा होला तिनैको गति। भीमसेन आदि ती चार भाइहरूले त्यस्तै प्रकारले गरी बिन्ती पारिसके युधिष्ठिरजीका सँगमा जसै तो गरी। रानी ती सबको द्रौपदकी तनया सँगमा बसेकी थिइन्। हात जोडी अधिराजका हजुरमा बिन्ती चढाइलिन्। हे नाथ दुःख ठुलो दिए ती कुरुले सब हामीलाई भनी, लड्नै ती सब कौरवैसित पर्यो हामीहरूले पनि। धर्मैपूर्वक युद्ध तो गरी मरे जो बन्धु बान्धव यहाँ, तिनको शोक जति गर्नुहोस् अब ती सब फर्की लिने हुन् कहाँ। देख्दामा यही शोक ठुलो हजुरको भाइहरू हुन् जति, गर्नुहुन्न कि राजा हजुर अब भनी व्याकुल सबै छन् अति। मारे शत्रुहरू सबै हजुरका जसले ठुलो दुःख सही, पार्नु योग्य छ पिरती भाइ कनके यस्ता विरक्तै भई। ल परमेश्वर भगवान, आजको पाठ समाप्त गर्दछु। क्रमशः अर्को अध्यायमा आउनेछु। भीमादिको दिगदारी राजा बरुबरेको बयान, बरुबरेको बयान। जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण।